पारि यो बहादुरपुर जाने बाटो देखिएको छ भने माथिल्लो बाटो चाहिँ जल्पाकै साठीकोल भन्ने ठाउँमा जाने बाटो हो। यस्तो छ अवस्था। ल, यो चाहिँ चुली डाँडा, यो पर्यटकीय स्थल पुर्खौला गाउँपालिकाको एउटा नमुना पर्यटकीय स्थलको रूपमा जल्पाको ढोलीमारा गाउँभन्दा माथिल्लो टप हो यो चाहिँ चुली डाँडा। त्यो फुलहरू चाहिँ सुक्न लागेको अवस्थामा छ। यो दसैँ तिहारको वरिपरिमा बहुत राम्रो थियो होला, यो चाहिँ अहिले सुक्न लागेको छ है अवस्था। यो चाहिँ भौतिक पूर्वाधारहरू लगभग बनिसकेको अवस्था छ। यहाँ चर्पी पनि शौचालयको पनि व्यवस्था रहेको छ भने यहाँ चाहिँ अलिकति विशेष दिनहरूमा, नयाँ वर्ष भयो लगायतका विशेष दिनहरूमा चाहिँ खाजा नास्ताका लागि पनि यहाँ एउटा सानो यो चाहिँ नि टङ्की होटेल भनौँ न, टङ्की पसल जस्तो पनि स्थापना गरिएको रहेछ। तर आज बन्द रहेको छ। अलि मान्छेहरू धेरै भिडभाड भएको अवस्थामा, त्यो अवस्थामा चाहिँ यहाँ पसलहरू खुल्ने जानकारी प्राप्त भएको छ। अब म चाहिँ चुली डाँडामै रहेको एउटा गुमानध्वज स्मृति स्तम्भ भनेर चाहिँ एउटा स्मृति स्तम्भ यहाँ निर्माण गरिएको छ। यसमा जाँदैछु म। यो गुमानध्वज सिंहजाली भनेर गाउँ पञ्चायत, जल्पा गाउँ पञ्चायत 8 ढोलीमाराका प्रधान पञ्च जल्पा 2018 सालदेखि ढोलीमारा गाउँको पञ्चायत प्रधान पञ्च भई चाहिँ 26 सालसम्म चाहिँ सेवा गर्नुभएको गुमानध्वज सिंहजाली मगरले भन्ने चाहिँ यहाँ उल्लेखित गरिएको रहेछ। यी पखेराहरूमा चाहिँ फुलहरू हुर्काउने क्रम जारी छ। यसमा फुलहरू भरिभराउ भइसकेपछि पक्कै पनि चुली डाँडाको शोभा अझै बढ्नेछ भन्ने मैले विश्वास लिएको छु। माटो चाहिँ गजबको छ यार, माटो चाहिँ राम्रो रहेछ। यसमा फुलहरू चाहिँ अलि रोप्ने क्या, अलि मतलब यो सिजनल भन्दा पनि धेरै बेर फुल्ने अलि भयो भने राम्रो हुँदो रहेछ कि होइन। यो त ओइलाइहाल्छ त्यतिखेर। दसैँ ताका त फेरि राम्रो थियो यहाँ ढकमक्क।
यो गएपछि अब काले यसलाई फालेर फेरि अर्को लगाउनु।
लगाइहाल्नुपर्छ, अलिकति मेहनतको कमी देखिन्छ। यो ज्याराकाण्डा भन्ने चाहिँ हो। यहाँ चाहिँ पानको आकारमा फोटो खिच्ने सेल्फी स्टेसन बनाइएको रहेछ। चुली डाँडा भनेर लेखिएको बोर्ड रहेको छ। माथिपट्टि चाहिँ मगरी लिपि अखा लिपिमा पनि चुली डाँडा भनेर लेखिएको छ।
यहाँबाट
त्यस्तै अगाडि बढ्दै जाँदा बुद्धको मूर्ति पनि देखियो। बुद्धम शरणं गच्छामि। नेपालमा बुद्धको महत्त्व अझै बढ्न थालेको हो कि भन्ने महसुस भइराखेको छ। यो पानीको टङ्की हो, पानीको ट्याङ्की हो। चुली डाँडा हावा सर्र हावा चलिरहेको छ। यी उस छ नि सर ब्याट्री यसरी आसना
इलाको लागि मात्रै हाल्यो कि माले यसो छुने अन्त सानो
ए आसान छ ए सानो छ।
स्क्रिन लक 5 मिनट स्क्रिन लक।
ओके ल इसा जम्मै के हो इसा
इसे इचो लागि मात्रै अलिक माग्ला गाउँराले माग्राले त ए
जम्मै के आउले इसा
इचो जम्मा जाने पुङ्के हाल्के
हिँड्ने भने होसे चाहिँ त कुणेले घर हाल्दा इसा तलकोले नि कुणेले घर स्टाइल खास चौने इसा खाने पनि चाहिँ जम्मै के आउले ल होसिया
होसमा आउले होला पुङमा के लाग्छ जम्मै ढोलमाला पुङ्छिटो चिज नहोला।
अन्डरग्राउन्ड हुन्ले कि हाइटन खासी पर्ले पनि रे इसी चाहिँ आउने
ए
लिफ्टिङवाला के लिफ्टिङवाला रे। यो चाहिँ छाताको आकारमा एउटा प्रतीक्षालय बनाइएको रहेछ यसमा।
मिस कापिसले होला ठिक
अलिकति यो नियमित के अरे यो व्यवस्थापन मर्मत सम्भारहरू भइराखेको भने राम्रै हुन्छ होला। दाउराहरू निकालिदिएको रहेछ। यो पक्का पिकनिकलाई बेच्न राखिएको होला होइन, पिकनिक आउनेलाई। यहाँ दाउराको पनि व्यवस्था रहेछ, गाडी पनि छैन, यो यहाँबाट झिकेर यसरी राखेको छ।
नि हुनु चाहिँ
यो पनि एकदम राम्रो काम हो फेरि, किनभने हामीलाई हो।
राख्दै रहेछ नि त।
अब यहाँ त
तर लोक्या होला कि फेरि यहाँ माउले
इसो अलिअलि पैसा लिन्छ होला जहाँसम्म होइन, पुरै त महानमा उसले अलिअलि त अब किनभने खोजेर ल्याउनु भएको होइन, अलिअलि पैसा चाहिँ किनभने पिकनिकमा आएपछि एक मुष्टमा होला नि त यति, किनभने यसको पनि लिन्छ के अरे पैसा होइन। ल यो साइड पनि छ होइन, यहाँ पिकनिकै आउन मिल्ने ठाउँ छ कि छनलाई, जिप आउँछ होइन, पिकनिकै आउने ठाउँ छ। बाँकी अहिले त जाडो हुन्छ होइन, अहिले त चिसो हुन्छ नि साँझ खाने बेलामा हावा चल्छ, चैततिर दामी हुन्छ।
निम
बाँकी हावा चलेर फेरि आगो न
तर खास निमित दिने घुम्ने तालको अलिक बनाएर हिँडेको छ क्या नै होला न।
अलिक क्लियर उस भएर हिँड्छ क्या होइन।
मौसमको बेलामा आफै हरियाली भएको बेला चाहिँ नि राम्रो हुने, बाँकी चाहिँ नि उस गरेन।
हो अरू बेला पनि फुल फुलिराख्ने त्यस्तो हुनु पऱ्यो। अब यो केटाहरू काम भनेको यस्तै छ, बाइक घुमाएर धुलो पिठो बनाएछ नि घुइँ पारेर। यहाँभित्रमा मान्छेहरू लगभग छुट्टीमा एक दुईजना त मान्छे आइरहेको हुन्छ जहाँसम्म।
दाउरा त जति नै भेट्ने पनि
यहाँ डमी थियो के अरे, यो डमीलाई चाहिँ राति त बाघ भालु पनि आउनु बेर लाउने
हुन्छ होला। सुनसान छ।
के यस्तो अवस्थामा छ यो। यहाँ यतापट्टि अलिकति भिरको बाटो छ, त्यही भएर यहाँ जाली लगाइएको अवस्था छ। अब हो मासु ए ल चिलाउनेको ठुटो। यो चाहिँ डमी हो, बाघको डमी पनि बनाइएको रहेछ, फाइबरको डमी। यो चाहिँ बाघको डमी यसमा राखिएको रहेछ, बाघको डमी। तर पुच्छर चाहिँ भाँचिदिएको अवस्था रहेछ। यो चाहिँ छ। यो।